नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सबैभन्दा निकट र विश्वासिलो सम्बन्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग रहेको बताएका छन्। एक अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। यसैगरी पूर्व सहकर्मी तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भने उनले धोकेबाजका रूपमा चित्रण गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने आफ्नो विरोधी नै नभएको जिकिर गर्दै ओलीले आफ्नो मुख्य राजनीतिक प्रतिस्पर्धी नेपाली काङ्ग्रेस नै भएको उल्लेख गरे। प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र हाम्रो बीचमा छ, ओलीले भने, तर मेरो सबभन्दा निकट सम्बन्ध शेरबहादुर देउवाजीसँग छ, विश्वासको सम्बन्ध छ। उनले आफ्नो तर्फबाट देउवासँगको सम्बन्ध सधैँका लागि रहने, तर देउवाले अन्यथा गरेमा परिस्थिति फरक हुन सक्ने सङ्केत गरे। दाहालसँगको सम्बन्धबारे सोधिएको प्रश्नमा उनले भने, स्वर्ग जाने नर्क जाने सम्बन्ध थियो। उहाँले पनि धेरैपल्ट भन्नुभएको हो, धेरैपल्ट धोका दिनुभएको हो। उनले दाहालसँगको पटक पटक लिखित सहमति भए पनि ती अर्थहीन भएको सुनाए। आफ्ना विपक्षीहरूप्रति निर्मम भएको भन्ने आरोपलाई अस्वीकार गर्दै ओलीले आफूलाई प्रतिस्पर्धामा उत्रिने तर व्यक्तिगत रूपमा कसैप्रति त्यस्तो नभएको उल्लेख गरे। आफ्नो कमजोरीबारे सोधिएको अर्को प्रश्नमा उनले आफूले मानिसहरूलाई सजिलै विश्वास गर्ने र कहिलेकाहीँ धोका खाने गरेको स्वीकार गरे। उनले आफूलाई घेर्ने मानिसहरू छनौट गर्न नआएको भन्ने कुरालाई भने अस्वीकार गरे। सर्कल भनेको मैले विश्वास गरेको निकटवर्तीहरूको मात्रै कुरा गर्दिन, उनले भने, अलिक परसम्मको सम्बन्धहरूमा पनि मैले विश्वास गर्छु।